नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आलन छेत्री। सिलगढी, जलपाइगुडी, इस्लामपुर लगायत देशको संलग्न क्षेत्रहरूमा हातवेको च्यानल नम्बर 871 अनि कालिम्पोङवासीहरूले हातवेको च्यानल नम्बर 870मा पनि SK live news channel TV मार्फत हेर्न सक्नुहुनेछ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
हाम्रो सिक्किम पार्टी र भारतीय जनता पार्टी बीच आगामी विधानसभा चुनावलाई लिएर बैठक सम्पन्न। भाजपा-लाई पहाडमा फस्टाउन नदिने नारी मोर्चाको दावी। मगर जाति बारेमा रिसर्च सुरु। चितुवाको आक्रमणमा परेर दुईजना घाइते। गोर्खा जनमुक्ति युवा मोर्चाले रक्तदान शिविरको आयोजना गर्ने। फुटपाथमा व्यवसायीहरूले व्यापार चलाइरहेको अभियोग। लायन्स क्लब इन्टरनेसनलले जिल्ला अधिवेशन जुनुनको आयोजना गर्ने। मिस्टर एन्ड मिस दार्जिलिङलाई चलचित्रमा अभिनय गर्ने मौका। चिया श्रमिकहरूले विरोध प्रदर्शन गर्नका साथै बिडिओलाई चढाए ज्ञापन। सामूहिक विवाह समारोहको आयोजना गरिने। अर्जुन चामलिङको पुस्तक लोकार्पण। एनुअल एथलेटिक मिट 2018-19 को आयोजना गरिने। कालिम्पोङ युनाइटेड ब्रदर्स सुकुनाको फाइनलमा प्रवेश। जिल्ला स्तरीय विद्यार्थी औ युवा उत्सव 2018-19 सम्पन्न। अब समाचार विस्तारमा। हाम्रो सिक्किम पार्टी र भारतीय जनता पार्टी बीच एउटा जरुरी बैठक बिहिबार सम्पन्न भयो। सिक्किममा हाम्रो सिक्किम पार्टीका एक वरिष्ठ नेताको घरमा बसेको उक्त बैठकको उद्देश्य पनि चुनावी गठबन्धनलाई लिएर चर्चा गर्नु रहेको बताइएको छ।
उक्त बैठकमा भाजपाको तर्फबाट सिक्किम राज्य चुनाव प्रभारी नितिन नवीन र प्रदेश भाजपा अध्यक्ष डीबी चौहान थिए भने हाम्रो सिक्किम पार्टीबाट अध्यक्ष डाक्टर बीना बस्नेत, कार्यकारी अध्यक्ष भाइचुङ भुटिया अनि अन्य उपस्थित थिए। उक्त बैठकपछि पत्रकारहरूसित कुराकानी गर्दै हाम्रो सिक्किम पार्टीका प्रवक्ता विराज अधिकारीले गठबन्धनलाई लिएर भाजपासित बसेको बिहिबारको बैठक सफल र सकारात्मक रहेको दावी गरे। बैठकमा हाम्रो सिक्किमको पक्षबाट पाँचवटा मुद्दा, नेपाली सिट, एलटी सिट, 11 जात गोष्ठीलाई जनजातिको मान्यता, भ्रष्टाचार मुक्त सिक्किम र संविधानको धारा 371 एफ को सुरक्षालाई उठाएको, जसमाथि भाजपा पूर्ण रूपले सहमत भएको तिनले बताए। यसबारे 2-4 दिनमा भाजपाले लिखित रूपमा प्रतिबद्धता जाहेर गर्ने आश्वासन दिएको तिनले थप बताए। यसरी नै एनडिए र नेडाबाट एसडिएफ पार्टीलाई हटाउनु पर्ने हाम्रो सिक्किम पार्टीको पुरानो अडानलाई पनि भाजपाले स्वीकार गर्दै चाँडै यस बारेमा पनि ठोस अनि प्रत्यक्ष पहल गरिने भाजपा नेताले बताएको पनि अधिकारीले थप बताए।
चञ्चल त्यस्तो केही भएको छैन र 4 तारिक पछाडि एसकेएमसँग पनि हामीहरू बस्छौँ। तर यही क्रममा चाहिँ अब अरू पार्टीहरूसँग त कुरा त हुँदै थियो अनि त्यसमध्ये बीजेपी पनि पार्टी हुनुहुन्थ्यो र उहाँसँग फेरि आज हामीहरू बस्यौँ अनि कुराकानी भयो। अनि मैले देख्दाखेरि एकदमै पोजिटिभ र एकदमै सकारात्मक एउटा डिस्कसन भएको छ आज। अनि मैले देख्दा 90% जस्तो अब काम भइसकेको छ र मेरो हिसाबमा यो 10-15 दिनमा एउटा गठबन्धनको एउटा दह्रो चिज लिएर तपाईँहरूको अगाडि हामीहरू आउँछौँ होला। आजको कुराले सुन्दा चाहिँ म चाहिँ भयङ्कर होपफुल छु, किनभने उहाँले जुन पाराको आज हामीहरूले यहाँको इलेक्सन प्रभारी जो हुनुहुन्छ बीजेपी पार्टीको मिस्टर नितिन नवीन, उहाँसँगै भेटेको थियौँ र उहाँले त आश्वासनै दिनुभयो कि तपाईँहरू यो 3-4 दिन पर्खिनुहोस् अनि त्यसमा चाहिँ हामीहरूले यसको दिन्छौँ, किनभने हाम्रो मेन प्रेसरै त्यहीमा थियो आज भनौँ न मिटिङमा चाहिँ, अनि कमन मिनिमम प्रोग्राम बाहेक चाहिँ।
नारी मोर्चा नेत्री सुषमा राईले कुनै पनि पार्टीको नाम उल्लेख नगरिकन 121 जना युवा युवतीहरू हाम्रै सन्तान हो भन्ने बताइन्। नारी मोर्चाले गोर्खा जातिलाई अलग राज्यको सपना देखाएर धोका दिने भारतीय जनता पार्टीलाई दार्जिलिङ पहाडमा फस्टाउन दिनै नहुने पनि प्रतिबद्धता तिनले जाहेर गरिन्।
जब पहाडमा 105 दिनको दिग्भ्रमितसँग चलिरहेको आन्दोलनलाई मा एउटा तहस नहस भएको दार्जिलिङलाई विनय तामाङज्यू र अनित थापाज्यूले जब एउटा नर्मल्सी ल्याउँदै हाम्रो राष्ट्रिय जुन चाहिँ गोर्खाहरूको राष्ट्रिय चिनारीको सुरक्षाको प्रश्न चिन्ह छ, त्यसलाई चाहिँ बौद्धिक तरिकाले कसैलाई राज्यलाई होस् अथवा केन्द्रलाई होस् बौद्धिक तरिकाले लडाइँ लडेर दस्तावेजको हिसाबमा हामीले जब उहाँहरूलाई कन्भिन्स गराउन सक्छौँ भने अब कसैको एक कत्रा खुन नबगाइकन, कसैको छोराछोरीलाई नमारिकन चाहिँ हामीले यो पद्धति अपनाउनुपर्छ भनेर जब उहाँहरूले अहिले पदभार सम्हालेर आज पार्टीको अध्यक्ष र महासचिवको रूपमा उहाँहरू आज हुनुहुन्छ, तबदेखि यो गोर्खा जनमुक्ति मोर्चाले अनि पहाडले नयाँ तरिकाले अहिले भाका फेर्ने भएको छ, भाका फेर्ने गरेको छ, भाका फेरिरहेको, जसको ज्वलन्त उदाहरण मैले भन्नुभन्दा पनि ज्यादा तपाईँहरू त झन् प्रेस मिडियामा हुनुहुन्छ, तपाईँहरू त समाजलाई ऐना देखाउने, समाजलाई एकदम मार्गदर्शन गर्ने तपाईँहरूको धर्म हो, ड्युटी हो र तपाईँहरूकै अगाडि प्रशस्त तपाईँहरूले देखिराख्नु भएको छ। तपाईँहरूले नै प्रेस मिडियाले नै प्रचार प्रसार गरिराख्नु भएको छ। विनय तामाङज्यू र अनित थापाज्यूले जब यहाँनिर कमान सम्हालेपछि धेरै उन्नति र विकासमूलक कामहरू हुन गइरहेको छ, जसमा युनिभर्सिटीको कुरा भनौँ, अघि टिचर्स अपोइन्टमेन्टको कुरा गरौँ, त्यही दिनको कुरा गर्नु हो भनेदेखि 121जना हाम्रो छोराछोरीले, हाम्रो भाइ बहिनीहरूले, नानीहरूले एकैचोटि अपोइन्टमेन्ट पाए। हुन त त्यसमा हामी यहाँनिर नेतृत्वहरू छौँ, हामी कसैको आफन्त छैन, तपाईँहरूले छानबिन गर्नु सक्नुहुन्छ, कसैको आफ्नो घरको छैन, तर पनि म भन्छु मेरो सन्तानले, मेरो छोराछोरीले पायो, जसको निम्ति विनय तामाङज्यू र हाम्रो बङ्गालको माननीय मुख्यमन्त्रीज्यूलाई हामी सम्पूर्ण नारी मोर्चा महकुमा समितिको पक्षबाट मुरी मुरी धन्यवाद म दिन चाहन्छु।
अर्कोतिर मगर जातिमाथि रिसर्च गर्नका लागि बिहिबार मिरिकमा मगर जातिको वैवाहिक संस्कार, जातगत परम्परा, रीतिथिति, मृत्यु संस्कार, भाषा, जातगत उत्सव अनि विविध पक्षमाथि अध्ययन गर्न शोधार्थी डाक्टर सुमिता मन्ना र सजल समादारले मिरिकको मगरहरूसँग भेट गरेर आवश्यक जानकारीहरू लिए।
लिम्बू र लेप्चा जातिपछि मगर जातिमाथि रिसर्च गर्न professor doctor Samita Manna, doctor Sajal Samadar, doctor Vibhasa Samadar अनि डाक्टर चञ्चल मन्ना दार्जिलिङ र कालेबुङको भ्रमणमा छन्। यसै क्रममा बिहिबार मिरिक मगर विकास एवं सांस्कृतिक बोर्ड चेयरम्यान नवीन थापाको नेतृत्वमा आएका शोधार्थी प्रोफेसर डाक्टर समिता मन्ना अनि सजल समादरले मगरहरूमाथि शोध गर्न दार्जिलिङ र कालेबुङलाई चुनेकोले दार्जिलिङ र कालेबुङको विभिन्न गाउँहरू जहाँ मगरहरूको बसोबास छ त्यहाँ पुगेर मगरहरूमाथि शोध गरिरहेको तिनीहरूले बताए।
म एकदमै आभार प्रकट गर्छु। उहाँहरूसित यो रिसर्च सुरु हुनुभन्दा अगाडि करिबन एक वर्ष भयो। एक वर्षदेखिको उहाँहरूसित कलकत्तामा भेट गर्दा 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 अनि उहाँहरूले अन्य जातिको पनि गरेको थियो, जस्तो लिम्बूको माथि पनि उहाँहरूले रिसर्च गरेर थेसिस लेखेर उहाँको मिसेस विभा समादार पिएचडी गर्नुभएको। अन्त हाम्रो जातिको पनि यस्तो केही काम हुनुपर्छ, खोज हुनुपर्छ, जुन कुरो हराएर गएको छ त्यो कुरो सरकारको अगाडि पुग्नुपर्छ भन्ने हाम्रो एउटा सोच थियो। त्यो हुँदा हुँदा उहाँलाई यो रिक्वेस्ट गर्दाखेरि अन्तमा गएर उहाँहरूले पनि हाम्रो जातिको पनि यो रिसर्च काम सुरु गरिदिनु भइरहेको छ। र गाउँ गाउँ बस्ती बस्ती रिमोटेस्ट भिलेजतिर पनि जाँदैछौँ। सत्य कुरो के छ त्यो अगाडि आउनुपर्छ। ट्राइबल मागेर पाउने कुरो होइन, उसको जिनमा ट्राइबलपना छ कि छैन त्यो कुरोमाथि डिपेन्ड गर्छ ट्राइबल स्ट्याटस भित्र पस्नु नपस्नु। यो मेरो पर्सनल फिलिङ। अनि जुन प्रकारले उहाँहरूले काम गर्नुहुँदैछ अहिले, अनि उहाँहरूले जुन प्रकारले मैले हेर्छु मात्रै, खालि कसैलाई म म्यानिपुलेट गर्दिनँ, उहाँहरूले प्रश्न गरेको हेर्छु, सुन्छु। त्यो हेर्दाखेरि उहाँहरूको दुईजनाको डिस्कसन हुन्छ। त्यो डिस्कसनमा मैले के देख्दैछु भनेदेखि हाम्रो यो मगर जातिमा पनि त्यो ट्राइबलको क्वालिटी, ट्राइबलको ट्रेट रहेछ, पक्कै साँच्ची नै, मुखले मात्रै भनेको होइन, पेपरमा मात्रै लेखेको होइन भन्ने कुरो चाहिँ मलाई पत्ता लाग्दैछ।
यसैगरी अलिपुरद्वार जिल्लाको फालाकाटा राईचेङ्गा गाउँमा चितुवाको आक्रमणमा परेर बिहिबार दुईजना व्यक्ति गम्भीर रूपमा घाइते भएका छन्।
अलिपुरद्वार जिल्लाको फालाकाटा राईचेङ्गा गाउँ निवासी टेपुर दास अनि मनोजित दास आलु खेतीमा काम गरिरहेको समय अचानक चितुवाले आक्रमण गर्दा तिनीहरू घाइते भएका छन्। घाइतेहरूलाई फालाकाटा अस्पतालमा भर्ना गरेपछि हाल तिनीहरू चिकित्साधीन अवस्थामा छन्। यस घटनाले उक्त क्षेत्रमा आतंकको माहौल छाएको छ। घटनाको खबर पाएर वन विभागका कर्मीहरू घटनास्थलमा पुगे।
দেখতে গেলাম, দেখতে যাওয়ার পরে হঠাৎ করে চিতাবাঘটা বেরিয়ে আসলো। বেরিয়ে আসার পরে আমার পাশের যে একজন ছিল তার উপরে আক্রমণ করে দিল। আমি জাস্ট পাশে ছিলাম, আমি পালিয়ে বাঁচার তাগিদে পড়ে গেলাম। পড়ে গিয়ে আমার একদম মানে প্রচণ্ড ভয় পেলাম, আমার চশমাটাও ভেঙে গেল। এই দেখুন চশমাটাও ভেঙে গেছে আমার। তো পড়ে যাওয়ার পরে আমার পাশ থেকে চিতাবাঘটা এত জোরে বেরিয়ে গেল, কি বলবো, আমি কথা বলতে পারছি না, এতটা ভীত হয়তো সন্ত্রস্ত, কি বলবো, আমি আমার লাইফে কোনোদিন হইনি।
गोर्खा जनमुक्ति युवा मोर्चाले आगामी 8 फरवरीको दिन दार्जिलिङ, खरसाङ, कालिम्पोङ र मिरिकमा रक्तदान शिविरको आयोजना गर्ने भएको छ। रगत सडकमा बगाएर होइन कसैको ज्यान बचाउनुमा प्रयोग गरौँ भन्ने सन्देश बोकेर आयोजना गरिने भएको छ। यस रक्तदान शिविरको एक दिन अघि 7 फरवरीको दिन खरसाङमा युवा कार्यशाला गर्ने जानकारी गराएका छन्।
र आजको सभा धेरै विषयमा चर्चा परिचर्चा भयो। गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय नेतृत्वहरू आज हामीसित थियो र हामीले आगामी के गर्ने प्रोग्राम भन्ने चाहिँ हामीले एउटा रक्तदान शिविर आयोजना गर्ने आज हामीले निधो गरेका छौँ, निर्णय गरेका छौँ। यो हाम्रो 8 तारिक, हाम्रो 8 फरवरी, यसलाई चाहिँ हामीले बलिदान दिवसको रूपमा, जसले विगतमा विमलाहरू, जसले निता खवासहरूले यो जातिको निम्ति, यो माटोको निम्ति उनीहरूले जसले उत्सर्ग गरे र उहाँहरूलाई स्मरण गर्दै उहाँहरूको स्मरणमा हामीले एउटा यो रक्तदान शिविर, रक्तदान जीवनदान भनेर एउटा नाम दिएर एउटा शिविर गरिरहेका छौँ हामी खरसाङमा, मिरिकमा, कालिम्पोङ, दार्जिलिङमा।
सिलगढीको सबैभन्दा महत्त्वपूर्ण स्थान मानिने विधान मार्केटमा दुईपल्ट आगलागी भइसकेको छ। तथापि प्रशासनको तर्फबाट फुटपाथमा दोकान लगाउन बन्द गरिए तापनि उक्त इलाकाको फुटपाथमा प्लास्टिक लगाएर व्यवसायीहरूले व्यापार चलाइरहेका देखिन्छन्।
सिलगढीको प्रमुख केन्द्र मानिने विधान मार्केटमा हालै दुईपल्ट आगो लागिसकेको छ। आग लागेको समय विधान मार्केट इलाकाको फुटपाथमा प्लास्टिक लगाएर व्यापार चलाइरहेकोले दमकल विभागको गाडीलाई उक्त मार्केटभित्र पस्न निकै असुविधा भएको थियो। स्थानीय काउन्सिलर नान्टु पाल अनि मञ्जुश्री पालले व्यवसायी समितिसँग बैठक गरेर यहाँको फुटपाथमा प्लास्टिक लगाएर दोकान नचलाउने निर्णय लिए तापनि ती व्यवसायीहरूले फेरि प्लास्टिक लगाएर व्यापार चलाइरहेका छन्। यस सम्बन्धमा विधान मार्केट व्यवसाय समितिका संयुक्त सचिव राजु शाहले बताएअनुसार यस विषयमा व्यवसायीहरूलाई सबै जानकारी दिएको साथै केही व्यवसायीहरूको निजी समस्या छ, जुन चाँडै समाधान गरेपछि प्लास्टिक लगाएर व्यवसाय चलाउन बन्द गरिनेछ।
না, কর্ণপাত করছেন না বললে ভুল হবে। আমরা মাঝে মাঝে অভিযান করছি, তো কিছু কিছু ব্যবসা, অসাধু ব্যবসায়ী তারা জোর করেই করছে, তা সত্ত্বেও আমরা করছি। তো সবজি বাজারের ক্ষেত্রে আমরা ওদের যেহেতু রাস্তার উপরে বসে আছে, তো আমরা কাউন্সিলর এবং আমাদের ব্যবসা সমিতির পক্ষ থেকে এবং ওদের ইউনিয়ন যেটা ফুটপাত ইউনিয়ন যেটা আছে তাদের সাথে আলোচনা করেছি যে আমরা একটা স্থায়ী একটা যদি বসবাস ব্যবস্থা করা যায় উপরে শেড, তাহলে প্লাস্টিকটা উঠিয়ে দেওয়ার ব্যবস্থা করা হচ্ছে। আলোচনা হয়েছে এরকম, বিগত দিনে আমরা করেছি। আপনারা দেখতে পাচ্ছেন যে বিধান মার্কেটে এই সাইডটা এনআর সেক্টর এবং মেন বিধান মার্কেট, নিউ মার্কেট যেটা বলে, সেই সাইডটা কিন্তু এখন প্লাস্টিক নেই, প্লাস্টিক মুক্ত আমরা করেছি। তা আমরা আস্তে আস্তে অনেকটা সাফল্য হয়েছে এবং আগামী দিনে আমরা চেষ্টা করছি। ওখানে সবজি মার্কেটটা আছে, সেটা নিয়ে আমরা চিন্তা ভাবনার মধ্যে আছি। আমরা এখানে দুবার তিনবার বসেছি, তো হয়তো এর মধ্যে হয়ে যাবে। সেটা আমরা স্থায়ী একটা সমাধান এসজিডির সাথে আমরা বসছিলাম, কাউন্সিলর ছিল, কমিটিগতভাবে এবং ওই ব্যবসায়ীদের সাথেও বসি, ওরা একটা স্থায়ী একটা সেটের ব্যবস্থা করতে বলছে। যেহেতু আমাদের সমিতির জায়গা না, সেহেতু আমরা করতে পারছি না। যদি এসজেডিএ বা কাউন্সিলর যদি এটা নিয়ে আলোচনা করে, একটা সঠিক সিদ্ধান্ত নেওয়া হয়তো আগামী দিনে প্লাস্টিকও খুলে যাবে।
आगामी 2 र 3 फरवरीको दिन लायन्स क्लब इन्टरनेसनलको तर्फबाट जिल्ला अधिवेशन जुनुनको सिलगढीको तराईमा आयोजित गरिने भएको छ। बिहिबार पत्रकार सम्मेलनको आयोजना गरेर संस्थाका सदस्यले यसबारे जानकारी गराएका छन्। उक्त संस्थाका पिआरओ लायन्स राजीव जैनले बताएअनुसार 5 विषयमा उक्त अधिवेशनमा चर्चा गरिने साथै नयाँ कमिटीसँग पनि चर्चा परिचर्चा गरिने भएको छ।
बिहिबार पत्रकार सम्मेलन आयोजना गरेर संस्थाका सदस्यले उक्त जिल्ला अधिवेशन जुनुनबारे जानकारी दिए। उक्त संस्थाको पिआरओ लायन राजीव जैनले बताए अनुसार 5 विषयमा उक्त अधिवेशनमा चर्चा गरिने साथै नयाँ कमिटीसँग पनि चर्चा परिचर्चा गरिने भएको छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 973401550003.
पापा, पापा।
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि, डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार। मिस्टर एन्ड मिस दार्जिलिङले कालिम्पोङको केसी ब्रदर्स प्रोडक्सन हाउसद्वारा निर्माण गरिने भएको चलचित्रमा अभिनयको मौका पाउने भएका छन्। यसै प्रोडक्सन हाउसको आयोजनामा गत केही दिनअघि दार्जिलिङमा मिस्टर एन्ड मिस दार्जिलिङ प्रतियोगिताको आयोजना गरिएको थियो। मिस दार्जिलिङमा 13 जना अनि मिस्टर दार्जिलिङ प्रतियोगिताको ग्रान्ड फिनालेमा 12 जना प्रतियोगी पुगेका थिए, जसमा सुकेपोखरी निवासी छिरिङ डेन्डुप लेप्चा मिस्टर दार्जिलिङ अनि आर्सदीका हाङमा लिम्बू मिस दार्जिलिङ चयन भएकी थिइन्।
हाम्रो यो मिस्टर दार्जिलिङको कम्पिटिसन 6 मन्थ्स अगाडिदेखि नै भएको थियो, लाइक अगस्तदेखि सुरु भएको यो।
ओके, अगस्तदेखि सुरु भएको थियो।
हजुर, अगस्त।
यसको फाइनल राउन्ड कहिले भयो?
हाम्रो फिनाले 27th of जनवरीमा भएको थियो।
27 जनवरी। कहाँनिर भएको थियो यो?
पाइन ट्री रिजोर्टमा।
टोटल पार्टिसिपेन्ट कति थियो?
हाम्रो टोटल पार्टिसिपेन्ट
मिस्टर दार्जिलिङमा मात्रै?
मिस्टर दार्जिलिङमा 12 जना केटाहरू थियो।
कहाँ कहाँको थियो?
सिलगढीको, कलकत्ताको अनि यहीँ दार्जिलिङकै प्राय एरियाको थियो।
भाइ चाहिँ मिस्टर दार्जिलिङ?
हजुर।
यसमा के के थियो बा, माने प्राइजहरू के कस्तो प्रकारको थियो?
यसमा हाम्रो जो अब मिस्टर दार्जिलिङ हुन्छ उहाँलाई चाहिँ एउटा मुभीको कन्ट्र्याक्ट अनि धेरैवटा म्युजिक भिडियोहरू खेल्ने अनि उहाँ त्यही थियो।
त्यही हो, मुभिज होइन, अनि जस्तो टाइटल होल्डर भयो त्यस्तो 2 मिनट्स बाद अब अफर्सहरू त धेरै आउँदैछ अहिले पनि, अनि टाइटल होल्डर हुनु पनि like it's a big achievement.
यो अफर कहाँ कहाँबाट आउँदैछ?
अफर यहीँ लोकल्स लाइक अब केसी ब्रदर प्रडक्सन हाउस त हाम्रो छ नै छ, त्योपछि सिलगढीबाट पनि एक दुईवटा, अनि यहीँबाट फोटोग्राफर्सहरूले पनि त्यसरी अप्रोचहरू गर्दैछ।
अर्कोतिर डुवर्सको मुजनाई चिया कमानका श्रमिकहरूले चाँडोभन्दा चाँडो बन्द चिया कमान खोल्ने बारे माग लिएर बीडीओ कार्यालय अघि विरोध प्रदर्शन गर्दै बिहिबार एउटा ज्ञापन पनि चढाए।
गत 24 डिसेम्बरदेखि डुवर्सको मुजनाई चिया कमान बन्द अवस्थामा रहेको छ। चिया कमान बन्द भएपछि यहाँ काम गर्ने लगभग 995 जना चिया श्रमिकहरू बेरोजगार हुनको साथै यिनीहरूलाई जीवन धान्न निकै असुविधा भइरहेको बताएको छ। उक्त कमानका चिया श्रमिकहरूले लगातार चिया कमान खोल्ने माग गर्दै आइरहे तापनि हालसम्म उक्त चिया कमान खोलिएको छैन। बिहिबार उक्त कमानका चिया श्रमिकहरू एकत्रित भएर बीडीओ कार्यालय अघि विरोध प्रदर्शन गर्नको साथै एउटा ज्ञापन पत्र पनि चढाए।
ঘেরাও ঠিক না, ওরা একটা ডেপুটেশন মতো নিয়ে এসছে। গতকালই ওরা ইন্টিমেশন দিয়েছিল, কিন্তু এখান থেকে ওদের সময় দেওয়া হয়নি, সময় দেওয়ার সুযোগও পাওয়া যায়নি। তাও আমরা ওদের কথাটা শুনলাম, ওরা যে জিনিসগুলো বলতে এসেছিলো, ওদের বাগানটা বন্ধ হয়েছে, এখন এক্ষেত্রে ওদের রুজি রোজগার বন্ধ হয়ে গেছে, তো পরিবার পরিজন নিয়ে ওরা সবাই অসুবিধায় আছে। সেই ব্যাপারটাই ওরা বলতে এসেছে যে আমাদের বাগানটা যাতে তাড়াতাড়ি খুলে যায়। আরও কিছু আনুষঙ্গিক সমস্যা, সেগুলো ওরা এর সাথে জানালো।
हम लोग बीडीओ ऑफिस में आए हैं इस विषय लेके कि हम लोग का बागान जो मुजनाई चाय बागान है वो बंद हो गया है और बीते 24 तारीख रात में कंपनी या मैनेजमेंट बागान को ताला मार के चला गया और जब 25 दिसंबर को सुबह में पता चला कि बागान बंद हो गया बोल के, माने कोई वजह नहीं है। आज हम लोग आए हैं यहाँ पर, हम लोग का बागान जो एक महीना हो गया, कोई भी ना प्रशासन एक्शन ले रहा है ना सरकार हम लोग का नज़र से नहीं देख रहा है कि क्या हो रहा है मुजने बागान, वहाँ का 1000 लेबर है, कैसे करके खा रहा है या कैसे परिस्थिति में है, उसको कोई ध्यान नहीं दे रहा है। इसीलिए हम लोग डेपुटेशन देने के लिए आए हैं बीडीओ ऑफिस में।
ঘটনাটা হলো গত 25শে ডিসেম্বর থেকে মুজনাই চা বাগান বন্ধ হয়ে যায়, হঠাৎ করে কোনো কারণ ছাড়াই বন্ধ হয়ে যায়। কোম্পানি নোটিশ ঝুলে দিয়ে চলে যায়, চুপচাপ পালিয়ে যায়। তারপর থেকে এখন পর্যন্ত শাসক দল কোনো রকম পদক্ষেপ নেয় নাই, ওটাকে কোম্পানি বাগানটা চালু করার জন্য কোনো রকম পদক্ষেপ নেয় নাই। এমনকি যে 100 দিনের যে কাজ, ওখানে বিজেপি নির্বাচিত পঞ্চায়েত সদস্য আছে ওখানে, যার জন্য এখানে 100 দিনের যে কাজটাও এখনও দেয়নি, যার জন্য বাগানের শ্রমিকগুলো খুব দুর্দশায় আছে, যার জন্য ওরা অলিখিতভাবে আজকে কোনো আগাম ইন্টিমেশন ছাড়াই আজকে ডেপুটেশন দিতে এখানে আসছেন। আমরা এটাকে সমর্থন করি, ওনাদের দাবিকে আমরা মান্যতা সমর্থন করি। আগামী দিনে এরকম চলতে থাকলে আমরা ওদেরকে সাথে নিয়ে, সবাইকে সাথে নিয়ে বাগানটা যাতে খোলা যায়, যার জন্য বৃহত্তর আন্দোলন আমরা করব, এই সিদ্ধান্ত আমাদের আছে।
आगामी 3 फरवरीको दिन सालभर सेवा आश्रमको तर्फबाट प्रत्येक वर्ष झैँ यसपल्ट पनि सिलगढीको रङ्गापानी अन्तर्गत पर्ने कमारगसी स्थित आश्रम सामूहिक विवाह समारोह आयोजना गरिने भएको छ।
सिलगढीमा बिहिबार एउटा पत्रकार सम्मेलन आयोजना गरेर सालासर सेवा आश्रमका सहसचिव अनुप मण्डलले आगामी 3 फरवरीको दिन सिलगढीको राङ्गापानी अन्तर्गत पर्ने कामरगञ्ज स्थित आश्रममा सामूहिक विवाह समारोह आयोजना गरिने बारे जानकारी दिएका छन्। उक्त सामूहिक विवाह समारोहमा 70वटा गाउँको मोट 101 जोडीलाई एकसाथ विवाह बन्धनमा जोड्ने तिनले बताए।
युवा कवि तथा पत्रकार अर्जुन चामलिङ यावाको पुस्तक बितेका कुराहरूको बिहिबार लोकार्पण गरियो।
सिक्किमको विकास क्षेत्र स्थित नेपाली साहित्य परिषद सिक्किमको प्रेक्षागृहमा अभियान साहित्य समिति रङ्काको तत्वावधानमा आयोजित लोकार्पण कार्यक्रममा साहित्यकार तथा नेपाली साहित्य परिषदका अध्यक्ष रुद्र पौड्याल मुख्य अतिथिको रूपमा उपस्थित थिए। यस अवसरमा छिमेकी देश नेपालबाट दुईजना वरिष्ठ कविहरू गण्डकी पुत्र र गीता पुडासैनी साथै असमबाट पनि कवि कवयित्रीहरूको उपस्थिति रहेको थियो। यस अवसरमा गण्डकी पुत्र, गीता पुडासैनी, प्रवीण खालिङ लगायत धेरैले कविता वाचन गरे।
अर्कोतिर सिलगढी एथलेटिक्स वेलफेयर अर्गनाइजेसनको तर्फबाट आगामी 3 फरवरीको दिन रेलवे इन्स्टिच्युट मैदानमा एनुअल एथलेटिक्स मिट 2018-19 को आयोजना गरिने भएको छ।
बिहिबार पत्रकार सम्मेलन आयोजना गरेर सिलगढी एथलेटिक वेलफेयर अर्गनाइजेसनका प्रशिक्षक विवेकानन्द घोषले आगामी 3 फरवरीको दिन रेलवे इन्स्टिच्युट मैदानमा एनुअल एथलेटिक मिट 2018-19 को आयोजना गरिने बारे जानकारी दिए। यस अवसरमा संस्थाका सम्पादक सुजय घोष राई, सांगठनिक सम्पादक एमडी सोएब राजा एवं संस्थाका केसियर अरूप नन्दी पनि उपस्थित थिए। उक्त प्रतियोगितामा मोट 51वटा खेलमा 500 जना खेलाडीहरूले अंशग्रहण गर्ने साथै राज्यका पर्यटन मन्त्री गौतम देवले यसको उद्घाटन गर्ने तिनले अझ बताए।
सोनम लेप्चाले खेलको अतिरिक्त समयको अन्तिम मिनटमा छिराएको एकमात्र निर्णायक गोलले Kalimpong United Brothers team Sukna Gold कपको फाइनलमा प्रवेश गरेको छ।
सुकना गोल्ड कप फुटबल च्याम्पियनसिप प्रतियोगिताको बिहिबार पहिलो सेमी फाइनल खेल युनाइटेड सिक्किम बनाम युनाइटेड कालेबुङ एफसी माझ सम्पन्न भयो। उक्त खेलमा सुरुदेखि नै चरम उत्कृष्ट रहेको थियो। दुवै टोलीले सुरुदेखि नै गोल गर्ने प्रयास गरे तापनि गोल नभएपछि अन्तिम क्षणको अतिरिक्त समयमा सिटी बज्न लगभग 1 मिनट अघि मात्र कालेबुङ युनाइटेडका अधिनायक सोनम लेप्चाले खुबै दर्शनीय गोल गरेर आफ्नो टिमलाई फाइनलमा प्रवेश गराए। आजको पहिलो सेमिफाइनल खेलमा प्रमुख अतिथिका रूपमा उपस्थित गोविन्द प्रकाश शर्माको बाहुलीबाट man of the match Sonam लेप्चालाई trophy प्रदान गरियो।
कालिम्पोङ जिल्ला प्रशासनको मार्गनिर्देशन अनि जिल्ला खेलकुद तथा युवा मामिला विभागको आयोजनामा बिहिबार कालिम्पोङ रामकृष्ण रङ्गमञ्चमा जिल्ला स्तरीय विद्यार्थी औ युवा उत्सव 2018-19 सम्पन्न गरियो।
कार्यक्रममा विद्यार्थी एवं युवाहरूमाझ विभिन्न प्रतिभामूलक विधाहरूमा प्रतियोगिता आयोजित गरिएको थियो, जसमा पस अनि चित्र बनाऊ प्रतियोगिता, लोकनृत्य, लोकगीत, आदिवासी नृत्य, एकाङ्की नाटक, तबला वादन, रविन्द्र नृत्य, गिटार वादन, एकल लोक नृत्य, आधुनिक गीत, एकल लोकगीत, कविता वाचन, हार्मोनियम वादन, बाँसुरी वादन, भारतनाट्यम, क्लासिकल नृत्य, कथक क्लासिकल नृत्य इत्यादि प्रतियोगिताहरू सम्पन्न गरिएको थियो। कार्यक्रममा अतिरिक्त जिल्लापाल अब्दुल रबिक शेख, एसडीओ डाक्टर अभिजित सेवाले, जिल्ला युवा अधिकारी कृष्णकान्त घोष, त्रिलोक सुब्बा आदि प्रमुख रूपले उपस्थित रहेका थिए भने सम्पूर्ण प्रतियोगिताको निर्णायकहरूमा मधुसूदन लामा, योगेन्द्र घतानी, राजेन गुरुङ, बिक्कु दनल आदि रहेका थिए।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नको साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।